2019 सालमा रुसको सहयोगमा निर्माण भएर 2026 सालदेखि सरकारको स्वामित्वमा आएको कान्ति बाल अस्पताल यतिबेला आफ्नै उपचारको खोजीमा छ। आम नेपालीले छोराछोरी बिरामी हुने बित्तिकै जप्ने नाम कान्ति बाल अस्पताल अहिले आफै उपचार र समस्या समाधानको खोजीमा रहँदा सरकारले भने जस्तो सुधार गर्न सकेको छैन। जनसंख्या वृद्धिसँगै अस्पतालको स्तर वृद्धि र उपकरण थप नहुनु, बिरामीको चाप अनुसार चिकित्सक नहुनु मात्र होइन, समय अनुसारका उपकरण नहुँदा बिरामी बच्चा लिएर पुग्ने अभिभावकले कान्तिबाट भने जस्तो सुविधा पाउन सकेका छैनन्। शल्यक्रियाका लागि बिरामीले 6 महिना बढी पर्खिनुपर्ने अवस्था छ भने अपरेसन थिएटर नभएर फर्किनुपर्ने बाध्यता पनि छ। सरकारले बिरामीको चाप अनुसार बजेट वृद्धि गर्नुपर्ने बेला घटाउँदै लगेको अस्पताल प्रशासनले गुनासो गरेको छ।
करिब 1-1.5 वर्षदेखि कुनै पनि नयाँ कर्मचारी लिइरहेको अवस्था छैन। समायोजनले गर्दाखेरि हाम्रो फेडरलिजमलाई लागू गर्ने हुनाले त्यसले गर्दा सबै अस्पताल कान्तिमा सबै अस्पताललाई नै गाह्रो छ। तर त्यो भनेको यो होइन कि हामीले सेवा दिएका छौँ, हामीले सेवा दिने रहेछौँ। हामीले पहिलेभन्दा सेवाको सब स्पेसी बढाएका छौँ। नेपाल सरकारको बजेट स्वास्थ्यमा अहिले 4.4 हो। अब कान्ति बाल अस्पतालको परारको साल 21 करोड 64 के अरे 84 लाख थियो, तपाईँलाई थाहा छ। पोहोर 2 करोड 64 लाख घटाएर 19 करोड 20 लाख दियो। काम गर्नु धेरै गाह्रो भयो, कुनै पनि मेन्टेनेन्स मर्मत कार्य गर्न सकेन।
नेपालको कुल जनसंख्याको 41% अर्थात् 1 करोड 25 लाख बढी 14 वर्ष मुनिका बालबालिका छन्। उनीहरूको उपचारका लागि सञ्चालनमा आएको एकमात्र बाल रोग विशेषज्ञ सेवा भएको सरकारी अस्पताल कान्ति हो। यहाँ उपचारका लागि 800 को हाराहारीमा बिरामी बालबालिका आउने गरेका छन्। त्यसमध्ये 60% ओपीडी र 40% इमर्जेन्सीमा भर्ना हुन्छन्। यति धेरै बिरामीको उपचारका लागि 12 जना मात्र विशेषज्ञ डाक्टर छन्। अस्पताल 25 जना रेजिडेन्ट डाक्टरको भरमा चलेको छ। बिरामीको चाप अनुसार दरबन्दी नभइरहेको बेलामा कर्मचारीको समायोजन प्रक्रियाले पनि थप समस्या उत्पन्न हुँदै गएको छ।
समायोजन हुने कर्मचारीहरू त्यही नै समायोजन हुने हो, बाहिर जाँदैनन् हैन। त्यो दरबन्दी किनभने काठमाडौँमा त सबै आउन चाहिरहेछ, बाहिरबाट आउन चाहिरहेछ, त्यस कारण त्यो दरबन्दीको मान्छेहरू बाहिर जाने होइन, त्यहीँ बस्नुहुन्छ। जहाँसम्म अब त्यो दरबन्दी कमी छ भन्ने कुरा हो, यो सङ्घीय यो समायोजनपछि सबै अस्पतालहरूको दरबन्दीहरू रिभिजिट गर्दैछौँ। नेपाल सरकारले नै त्यसलाई चाहिँ नि पुनर्संरचना गर्नुहोस् भन्नुभएको छ, त्यसकारण यसलाई तुरन्त पुनर्संरचना गरेर त्यहाँ आवश्यक जनशक्तिहरूको व्यवस्थापन गरिन्छ। मन्त्रालयको जिम्मा, सङ्घीय मन्त्रालयको जिम्मा विशेषज्ञ सेवाको हो। त्यसमा कान्ति अस्पताललाई विशेषज्ञ सेवा छँदैछ, त्यसलाई स्तरोन्नति गर्ने, त्यसलाई सुविधा सम्पन्न गर्ने काममा यो वर्ष बजेट पनि परेको छ र आगामी दिनमा यसलाई हामीले गर्दैछौँ।
315 बेडको कान्ति बाल अस्पतालले पछिल्लो एक महिनामा 46 बेड कटौती गरेको छ। देशको एकमात्र विशेषज्ञ सेवा सहितको यो अस्पतालको स्तर वृद्धि गर्नु आजको आवश्यकता हो। उपचार गर्न आउने बालबालिका ठिक भएपछि मात्र घर फर्किने वातावरण बनाउने गरी कान्ति बाल अस्पतालको सुधार हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनुवार, काठमाडौँ।